अहिले फोहोर रोकेको हाम्रो समितिले भन्दै आएको छ।
एक बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया।
हिजो यहाँ बस्न सकिएन।
झन् बस्नै हुँदैन हो नि, झिँगा घन्केर बस्नु हुँदैन, खाजा खानु पाइँदैन मेला।
नमस्कार दर्शकबिन, फेरि पनि म तपाईहरुको माझमा आइसकेँ। आज चाहिँ मैले देखाउन खोजेको विशेष इम्पोर्टिङ भिडियो काठमाडौँ महानगर पालिकाले ल्याम्पिङ साइटमा बन्चारे सिस्टोलको बन्चारे भन्ने ठाउँमा लगेर विभिन्न फोहोरहरू मैलाहरू काठमान्डाै लगायत भक्तपुर, काठमान्डाै र लगायत यो आसपासका धेरै ठाउँहरूका फोहोरहरू चाहिँ सङ्कलन गरेका यो बन्चारे डाँडाको विषयमा केही विशेषता त्यहाँको भिडियो आज तपाईहरुको माझमा मैले देखाउँदैछु। अनि आजको यो भिडियोको विशेषता र अनि यहाँको बासिन्दाको भनाइलाई पनि केही विशेषता छोटा कुराकानी तपाईहरुको माझमा म राख्दैछु दर्शकबिन। साँच्चै नै हामीले हेर्दछौँ कि काठमान्डाै हराहरा सहर, एकदम रमाइलो सहर, सुन्दर वातावरण नैले भरिएको सहर र साथसाथै त्यहाँभन्दा सँगै रहेको काठमाडौँसँगै जोडिएर रहेको नुवाकोट जिल्लाको बन्चारे र धादिङ जिल्लाको सिमानामा परेको विशेष चाहिँ म केही बेरमा हाम्रो बाइकलाई चाहिँ केही विशेषता सर्भिसिङ गर्नको लागि धुँदैछु। र यति राम्रो कञ्चन खाँदाखेरि पनि केही फरक नपर्ने पानीलाई चाहिँ यो पानी चाहिँ बगिरहेको यो खोला र साथसाथै यो खोला तल पुगिसकेपछि जुन लिचिटहरू बगेको केही विशेषता भिडियोहरू चाहिँ आज तपाईँहरूलाई म विशेष देखाउँदैछु। र यो पानीलाई चाहिँ हामीले माथि मुहानमा खोलाको शिरमा चाहिँ हुँदाखेरि अब यति राम्रो पानी यहाँले देखिसक्नु भएको छ। केही बेर मलाई पनि यो पानी हेर्दाखेरि एकदम बाइक पनि एकदम अलिकति फोहोर पनि भइरहेको थियो, त्यो बाइकलाई चाहिँ अलिकति सफा पनि गरौँ। र विशेष त अब यो पानी बगेको ठाउँलाई चाहिँ हेर्नुहोस् त, म तपाईँलाई देखाउँदैछु। अब चाहिँ त्यो जब अब मैले अघि बाइक धोइरहेको त्यहाँबाट आइरहेको यो जति पनि हामीले देखिरहेको यो धादिङ जिल्ला है, यो चाहिँ खेतहरू यो बारीहरू चाहिँ र धादिङ र नुवाकोटको सिमानामा रहेको यो बन्चारे डाँडो। विशेष त आजभन्दा लगभग 15 वर्ष अगाडि 20 वर्ष अगाडि चाहिँ यो ठाउँ चाहिँ केही गरी एकदम यो पानीहरूलाई चाहिँ हामीले पिउने पानी थियो। र अब यो समयमा दर्शकबिन, अब यो समयमा चाहिँ अहिले यो पिउने पानीको चाहिँ हालत कस्तो छ, के छ र त्यहाँका बासिन्दाहरूका भनाइहरू चाहिँ कस्ता छन् भन्ने कुरालाई चाहिँ आजको यो भिडियोमा तपाईँहरूलाई हामी अवश्य नै देखाउँदछौँ। यदि तपाईँहरू नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेलको आइकनलाई दबाउन नभुल्नुहोला, किनभने तपाईँहरूको माझमा यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा अनिवार्य आइरहन्छन् र यो देशमा भइरहेका धेरै किसिमका सामाजिक विषयलाई समेट्दै हाम्रो च्यानल उमेश भ्लग स्टार वानले चाहिँ धेरै किसिमका कुराहरू भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हामी ल्याइ नै रहन्छौँ। र यदि तपाईँहरूलाई भिडियो कस्तो लाग्छ र आउने दिनहरूमा कस्तो किसिमको भिडियो हाल्दै हुन्छ जस्तो लाग्छ, तपाईँहरूको मनमा जिज्ञासा अवश्य नै कमेन्ट गर्नुहोला भन्ने मैले जुन आशा बोकेको छु त्यो आशलाई चाहिँ, मेरो आशलाई चाहिँ निराश होइन, हौसला र आँटहरू तपाईँहरूले दिनुहुनेछ भन्दै आजको यो भिडियो यो बन्चारे डाँडो र साथसाथै बन्चारे डाँडाको यो लिचिट हेर्नुहोस् त दर्शकबिन, यो काठमान्डाैको त्यति रमाइलो र आनन्दित सहरहरूबाट ल्याएका, सहरबाट भित्रबाट निक्लिएका यी फोहोरहरूको गन्धहरू र त्यहाँका बासिन्दालाई धेरै प्रभावित पारेको केही विशेषता कुराकानी र त्यहाँको पिउने गरेको पानी त्यो एकदम राम्रो कञ्चन पानी, त्यहाँका खेतीबारी, त्यहाँका मेलापाता, त्यहाँ जति पनि हामी खेती किसानी गर्नेहरू जनताहरूलाई चाहिँ भएका केही विशेषता कुराकानी र जनताहरूको जनगुनासोलाई आजको यो भिडियोमा तपाईँलाई हामी जस्ताको तस्तै जनताले के भन्दछन्, त्यहाँका बासिन्दाहरूले के भन्दछन्, त्यहाँका जनप्रतिनिधिहरूले के भन्दैछन् भन्ने कुरालाई आजको यो भिडियोमा चाहिँ तपाईँहरूको माझमा मैले जस्ताको तस्तै देखाउँदैछु। र केही विशेषता कुराकानी, त्यहाँ मेलापाता गर्दाखेरि खाजा खानालाई पनि एकदम गाह्रो हुने र त्यहाँका फोहोरको कारणले धेरैभन्दा धेरै झिँगाहरू भन्किरहने, घर घरमा रोगी बिमारीहरूको प्रभाव एकदम धेरैभन्दा धेरै चाप बढिरहने आजको यो भिडियो मार्फत तपाईँहरूलाई म अवश्य नै देखाउनेछु। दर्शकबिन, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ सुरुदेखिबाट अन्तिमसम्म हेरेर स्किप नगरिकन हेरिदिनु होला भन्ने आशा राख्दै आजको यो भिडियो तपाईँहरूको माझमा म देखाउँदैछु। साँच्ची नै दर्शकबिन, एक ठाउँमा सरसफाइ र एक ठाउँमा फोहोर गन्ध, एकै ठाउँमा बस्ने हामी यो नेपाली दाजुभाइले एकको अर्काको कुन कथा व्यथालाई चाहिँ हामीले भुल्नु हुँदैन। त्यसलाई चाहिँ के गर्दा सहजीकरण हुन्छ, त्यो सहजीकरणको लागि विशेष गरी त्यहाँ नुवाकोट र धादिङको सिमानालाई भएका यो दुर्गन्धितलाई कसरी हटाइन्छ भन्ने विशेष त्यहाँका जनप्रतिनिधि, त्यहाँका चाहिँ जे होस् अलिकति जानेका बुझेका व्यक्तिहरूका केही विशेषता उहाँहरूलाई पनि विशेष यो भिडियो हेरेर के गर्दा राम्रो हुन्छ, कस्तो गर्दा राम्रो हुन्छ र यो हाम्रो ठाउँलाई चाहिँ हामीले पैसा र त्यहाँका लोभ लालचमा मात्र फस्ने होइन कि यो ठाउँलाई चाहिँ राम्रो बनाउनु पर्छ भन्ने उहाँहरूलाई पनि केही विशेषता सन्देशमूलक यो भिडियो मैले बनाएको छु। आउनुहोस् दर्शकबिन, त्यहाँका बासिन्दाहरूको भनाइ के छ भन्ने कुरा यो भिडियो मार्फत हेर्नुहोस् त। यो अवस्था सिस्टोलमा चाहिँ धेरै मान्छेहरू चाहिँ बिरामी पनि, क्यान्सर सम्बन्धी रोगहरूले ग्रस्त पनि, कतिका त मृत्यु नै भइसकेको छ। र अब सिस्टोलका बासिन्दाले यति दुःख र कष्ट भोगिरहनु भएको छ भने जसरी हामी ल्याम्पिङ साइडमा फोहोरहरूलाई चाहिँ लान्छौँ, हामी त्यो बाटो हुँदै जुन कागती गाउँको बाटो हुँदै कागती गाउँका बासिन्दाका भनाइ सानो मात्रै एउटा मिस्टेक भइहाल्यो भने हामीले चाहिँ गाडी रोकेर बेला बेलामा चाहिँ गाडी नै फोहोर मैलाका गाडी नै बन्द भएका कुराहरू यहाँहरू सम्पूर्णलाई थाहा छ। त्यस्तै गरी सिस्टोलका बासिन्दालाई चाहिँ अलिकति गाह्रो पऱ्यो भने हामीले के गर्छौँ र के गर्न पर्ने हो भन्ने कुरा चाहिँ त्यहाँका जनप्रतिनिधि लगायत यो देशलाई चलाउने, यो देशलाई सञ्चालन गर्ने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन सरलाई पनि केही विशेषता म भन्न चाहन्छु कि यो सहजीकरण कसरी गरिन्छ, हामी के गरी जानुपर्छ भन्ने कुरालाई आजको यो भिडियोमा अवश्य नै यहाँहरू धेरै जान्ने धेरै बुझ्ने हुनुहुन्छ, उहाँहरूलाई पनि केही विशेषता यो भिडियोबाट सन्देश म दिन चाहन्छु है त। साँच्ची नै दर्शकबिन, आजको यो भिडियो चाहिँ म धेरै सोचेँ, धेरै विचार गरेँ र काठमाडौँभित्र रहेका विभिन्न ठाउँबाट काठमान्डाै लगायत काठमान्डाै, भक्तपुर र ललितपुर त्यहाँभित्रबाट रहेका सबै किसिमका फोहोरहरूलाई चाहिँ लगेर व्यवस्थापन गरेको जुन बन्चारे डाँडाको ल्याम्पिङ गरेको छ, बन्चारे डाँडामा पुगेर केही विशेषता भिडियोहरू चाहिँ बनाऊँ र त्यहाँका बासिन्दाहरूका केही विचार र भनाइहरूलाई चाहिँ हाम्रो भिडियोमा देखाउँ भनेर चाहिँ आजसम्म ल्याम्पिङ साइटसम्म आउनको अवस्था र धेरै मेरो मनभित्रैदेखिबाटै छोएर केही विशेषता भिडियो बनाउनको लागि आइपुगेको छु। र आउँदा आउँदै दर्शकबिन अब पानी पनि त्यस्तै र पानीको समय है, पानीको बर्खाको समय, अब बर्खा पनि लाग्न लागिसक्यो होइन। त्यस्तै त्यस्तै बाटोमा पनि एकदम तनावग्रस्त र साथसाथै झन्डै एक दुई ठाउँमा त बाइक पनि लल्ला जस्तो भइरहेको थियो होइन। अब केही विशेषता आफ्नो देश र आफ्नो गाउँ आफ्नो ठाउँको लागि केही विशेषता मैले यो सन्देशलाई चाहिँ धेरै ठाउँमा चाहिँ पुर्याउनु पर्छ भन्ने एउटा आश बोक्दै यो ठाउँसम्म आइपुगेको छु। यहाँहरू सम्पूर्णले यो भिडियो एकचोटि हेरिसकेपछि हरेक ठाउँमा सेयर गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ भन्ने आशा बोकेको छु दर्शकबिन। साँच्ची नै यो फोहोरको गन्ध, यो फोहोर माथिबाट बाइक गुडाउँदै आएको यो कथा अनि यो व्यथालाई र मेरो यो मिहिनेतलाई यहाँहरू सम्पूर्णले पक्का पनि सपोर्ट गर्नुहुन्छ भन्ने मैले आशा बोकेको छु। र मलाई जहाँसम्म लाग्छ म यो ठाउँसम्म आइपुग्दाखेरि मलाई धेरै गाह्रो र अप्ठ्यारो परेर म बल्ल तल्ल आइपुगेको थिएँ। झन्डै एकचोटि त म नजाउँ नजाउँ जस्तो पनि लागिसकेको थियो, तर पनि म नजानी होइन, म पक्कै एकचोटि पुगेर त्यो ठाउँको विशेषताहरूलाई र त्यो ठाउँको बासिन्दाहरूका केही कुराहरूलाई चाहिँ मैले अवश्य नै देखाउनु पर्छ र हरेक ठाउँमा पुर्याउनको लागि सेयर सपोर्ट र आफ्नो मना जिज्ञासामा कमेन्टमा यहाँहरूले अवश्य नै गरिदिनु होला भन्ने आशा बोक्दै आजको यो भिडियो यहाँहरू सम्पूर्णलाई देखाउँदैछु र यहाँहरू सम्पूर्णले एकचोटि यो भिडियो हेरिसकेपछि अवश्य नै हरेक ठाउँमा सेयर गर्नुहुन्छ र आफ्नो मनमा लागेको जिज्ञासा चाहिँ कमेन्टमा जनाउनुहुन्छ भन्ने आशा बोक्दै आजको यो भिडियो सुरुदेखिबाट अन्त्यसम्म यहाँहरू अवश्य नै हेर्नुहुन्छ। के कस्तो लाग्छ यहाँहरू सम्पूर्णलाई यो भिडियो मैले देखाउँदैछु।
अहिले फोहोर रोकेको हाम्रो समितिले भन्दै आएको छ। मलाई स्पष्ट जानकारी छ कि फोहोर रोकेको निरञ्जन, तपाईँ, हामी, म
एक बजीसम्म पनि सुत्न सकेको अवस्था छैन।
माया भएर मात्रै भएन, माया त छ, माया भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया?
अब रातभरि दिनभरि गनाउँछ, अब बिरामी मान्छे मर्नु लागिरहँदैन।
चाहिँ हिजो यहाँ बस्न सकिएन, एकदम गनाउने त्यो लिचड खोलेको बेला त बस सक्दै हुँदैन हेर्नुहोस्। त्यही भएर झिँगा त्यत्तिकै आउने, बस्न सकिँदैन, खानु सकिँदैन। यस्तो मिडियाहरू धेरैचोटि आइसक्यो, धेरैचोटि सरकारले वार्ता गरिसक्यो, बोलाइसक्यो, तैपनि केही हुनेवाला छैन। यहाँको जनताहरू एकदम निराश अवस्थामा भएका छन्।
झन् बस्नै हुँदैन हो नि, झिँगा घन्टेर बस्नु हुँदैन, खाजा खानु पाइँदैन मेला गएर। अरियल गोलो आदि आउँछ झिँगाहरू। अब के गर्ने, अझ तर तपाईँहरू गएर हेर्नुपर्छ कति गाह्रो छ भने यहाँ सीमै छैन। अब उठ्ने कहिले हो भन्नलाई चाहिँ भनेको छ कि पोखरीसम्म, कुलेगाउँसम्म भनेको छ कि पर्ली चाहिँ पर्ली कहिले थाहा छैन, हामी तल गइसक्यो।
यो काठमाडौँ महानगरपालिकाले हामीलाई चाहिँ प्रभावित क्षेत्रलाई उठाइदिएर अब यहाँ चाहिँ मानव फोहोर भयो भने हामीलाई धेरै राम्रो हुन्थ्यो। माया भएर मात्रै भएन, माया त छ, माया भएर के गर्ने, अब बाँच्नै सकिँदैन त कसरी माया?
व्यापक गनाउँछ बिहान बेलुकै दिउँसै मान्छेहरूलाई बस्नै गाह्रो भयो,
बेकार यता बिहा गरेछु भन्ने हुन्छ है,
त्यस्तो नि लागिरहेको।
हामी चाहिँ अब फोहोरले गर्दाखेरि यहाँनिर बस्न एकदम वातावरण एकदम असुरक्षित भएको छ।